नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis, त्यसैगरी ब्रोकर एनालाइसिस, त्यसैगरी आजको इन्टरडेमा के कस्तो रह्यो हैन, त्यसैगरी टेक्निकल एनालाइसिसमा अब हामीहरूले कतिन्जेल होल्ड गर्ने हैन। धेरै समय भइसक्यो मार्केट खसिरहेको, यति धेरै मार्केट खसिरहँदाखेरि चाहिँ जम्मा दुई कारोबार दिन मात्रै चाहिँ ग्रिन क्यान्डल बनेको देख्न सकिन्छ हैन। आगामी दिनमा हामीले लिनुपर्ने रणनीति कस्तो हैन, अब हामी सेल गरेर बस्ने हो कि हैन, अथवा हामीहरूले कुन अवस्थामा छौँ, हामी यो head and shoulder pattern valid भइरहँदाखेरि चाहिँ हामीहरूले कति जेलसम्म चाहिँ रुक्नुपर्ने हो, वेट गर्नुपर्ने हो हैन, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। भोल्युम एनालाइसिस छँदैछ, मार्केट घटिरहँदाखेरि चाहिँ भोल्युम एकदमै ड्राई अप भएको देख्न सकिन्छ। मार्केट घटिरहँदाखेरि चाहिँ भोल्युम के घट्नुको आधार के हो हैन, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। धेरै साथीहरू मार्केट खसिरहँदाखेरि चाहिँ एकदमै निराशाजनक हुनुभएको छ। यो एरियामा जो साथीहरूले खरिद गर्नुभएको थियो हैन, मार्केट उच्च किसिमले गिरावट आएको थियो करिब करिब 150 पोइन्टले, त्यसपछि मार्केट बढिरहँदाखेरि चाहिँ अब योभन्दा तलतिर मार्केट आउँदैन कि भनेर धेरै साथीहरूको एजम्सन थियो। मैले पनि त्यही अनुसार एजम्सन गरेको थिएँ हैन। तर यो एउटा चाहिँ अलिक तल्लो एरियामा आइरहँदाखेरि चाहिँ हामीहरूले कतिन्जेलसम्म चाहिँ वेट गर्ने, अब मार्केट खस्यो भने कतिसम्म खस्न सक्छ, बढ्यो भने कतिसम्म बढ्न सक्छ हैन, त्यसको बारेमा आज हामीहरूले एनालाइसिस गर्नेछौँ। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने पनि तिनलाई पनि हेर्नेछौँ। भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला, किनभने आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। ल आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। त्योभन्दा पहिला तपाईँहरू नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनकि हामीले अपलोड गरेका भिडियोहरू अरूले भन्दा छिटो देख्न र सुन्न पाउनुहुनेछ। एफपिओ, आइपिओ, राइट सेयर, कम्पनीको fundamental technical analysis, broker analysis लगायतका भिडियोहरू मैले ल्याउनेछु है त। त्यसैले गर्दाखेरि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आउनुहोस् सामान्य अपडेट गर्नतर्फ लागौँ। आज मार्केट बिहान 11 बजे ओपन भयो, सामान्य ग्याप ओपन भएर चाहिँ मार्केट ओपन भयो हैन। त्यसपछि मार्केट लगातार किसिमले नै घटेको देख्न सकिन्छ। तथापि यो 12 बजेको आसपासतिर चाहिँ 12देखि लगभग आधा घन्टाको टाइम फ्रेममा अलिकति केही सम्हालिन खोजेको देखिन्थ्यो हैन। यो अलिकति इम्पोर्टेन्ट जोन पनि थियो, त्यहाँ चाहिँ सम्हालिन सकेन। मार्केट अलिकति बढ्ने प्रयास गर्न साथ सेलरहरूले सेलिङ अपर्च्युनिटीको हिसाबमा लिए र आज बिक्री गर्दा गर्दै नै 3 बजाएका छन्। हिजो पनि सेम सिनारियो थियो हैन। आज पनि मार्केटमा सेलरहरू नै हाबी रहे, जसले गर्दाखेरि चाहिँ 57.03 अङ्कले चाहिँ घट्न पुगेको छ। नेप्से 2.16 पर्सेन्टेजले घटेको हो। टर्नओभरबाट एकदमै ड्राई अप भएको छ। 7 अर्ब लगभग 7.25 अर्बको चाहिँ टर्नओभर रहेको देखिन्छ। 7 अर्ब 36 करोड 19 लाख 88 हजार 383 रुपियाँ 74 पैसा। आज कित्ता सङ्ख्या किनबेच भएका कित्ता सङ्ख्याबाट हेर्नुहुन्छ भने आज चाहिँ करिब करिब 1,70,61,807 कित्ताको चाहिँ किनबेच भएको छ। आज मार्केट घट्दो क्रममा पनि 14वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो आज बढ्न पुगेको छ। 227वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो आज गुमेको छ हैन। अनचेन्ज हुनेमा भने 3वटा कम्पनी रहेका छन्। आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भनेदेखि एएनएलबी 10 पर्सेन्टेजको पोजिटिभ सर्किट लगाएर 5500मा पुगेको छ। एचएचएल पनि आज पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी जेएसएल बिबी जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि आज पोजिटिभ सर्किट लागेको छ। त्यसलाई पछ्याउँदै रावा र यो आरएचजिसिएल राप्ती हाइड्रो पावर टप गेनरको लिस्टमा रहेका छन्। टप लुजरको लिस्टमा हेर्नुहुन्छ भने आज जिएफसिएल को नेगेटिभ सर्किट लागेको छ 9.91 को। त्यसै गरी त्यसलाई पछ्याउँदै 3 स्टार हाइड्रो पावर, एनएफएस, एसएचएलबी र एमडिबी रहेका छन् टप लुजरमा। टप टर्नओभरबाट हेर्नुहुन्छ भने सिएचडिसी, एसआरएलआई, एनएफएस, एनएलजी, एचआरएल। टप भोल्युमबाट हेर्नुहुन्छ भने आज एलएसएल प्रमोटर, एसआरएलआई, त्यसै गरी एचआइडिसिएल प्रमोटर, अपी र केबिएल। ट्रान्जेक्सनमा धेरैचोटि कारोबार हुनेमा चाहिँ एसआरएलआई, एचआरएल, एनएफएस, अपी र सिएचडिसी रहेको छ। आज मात्र 92,815वटा ट्रान्जेक्सन भए, 312वटा कम्पनीहरू किनबेच भए हैन। त्यसै गरी टर्नओभर त आज एकदमै ड्राई अप भएको छ 7.25 अर्ब बराबरको। सेक्टर वाइज हेर्नुहुन्छ भने आज मार्केट घट्ने क्रममा कुनै पनि सेक्टर चाहिँ ग्रिन देखिएन, सबै राताम्य भएको छ हैन। ब्याङ्किङ इन्डेक्समा 1.59 को गिरावट छ। विकास ब्याङ्कमा 2.72 को, फाइनेन्समा उच्च किसिमले घटेको देख्न सकिन्छ 5.66 पर्सेन्टेजले आज फाइनेन्स नै घट्न पुगेको छ। होटल एन्ड टुरिज्म 2.48ले घटेको छ। हाइड्रो इन्डेक्स 2.28ले घटेको छ। Investment 2.53, life insurance 1.91, manufacturing and processing 1.71, micro finance 2.43, mutual fund 1.17ले घटेको छ। त्यसै गरी नन लाइफ 1.91, अदर इन्डेक्स 2.33, trading index 2.76।
अन्तिम मार्केट बढिरहँदाखेरि चाहिँ फाइनेन्स सेक्टरलाई लिड गरेको थियो र आज यसमा उच्च किसिमको चाहिँ गिरावट आएको देख्न सकिन्छ। यस्तो उच्च किसिमले गिरावट यदि आउँछ भने चाहिँ त्यसको अर्को दिनमा चाहिँ केही डिसिजन हुनसक्छ हैन। त्यसको बारेमा म एकैछिनमा आउनेछु। अब नेप्सेको टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। मार्केट घटिरहँदाखेरि चाहिँ मार्केट एउटा यो प्यारालल च्यानलमा चाहिँ मार्केट घुमिरहेको छ हैन। मार्केट घुमिरहँदाखेरि अथवा माथिबाट घर खस्ने क्रममा यो एरियामा आयो, त्यसपछि अब माथि गयो हैन, त्यसपछि घट्दो क्रममा चाहिँ तलतिर यो मिड एरिया रहेको छ यो हैन। यो मिड एरियामा आएर चाहिँ मार्केट मिड एरिया हुँदै नै खसेको थियो हैन। अहिले चाहिँ त्यसपछि अप्पर मोमेन्टम लिन खोज्यो हैन, लोवर यो तल्लो ट्रेन लाइनसम्म आएन, सपोर्टको ट्रेन लाइनसम्म, योभन्दा माथिबाटै के गरेको छ त भन्दाखेरि चाहिँ फर्केको थियो। तर फेरि अहिले चाहिँ जस्तै एउटा चाहिँ यो लोवर हाई हो, अर्को लोवर हाई आज कन्फर्म भएको छ, किन भन्दा यो सपोर्टलाई भत्काएर तलतिर आएको छ हैन। अब तलतिर आइरहँदाखेरि चाहिँ यो एउटा ट्रेन लाइन रहेको छ यो रेड कलरको, यो भनेको स्ट्रङ सपोर्ट हो। त्यही एरियामा आएर मार्केट केही अलिकति माथि गएर बन्द भएको छ। तथापि यो अन्तिम समयमा आएको थोरै बाइङ प्रेसर मात्रै यो हैन। यो लास्टको 2-3 मिनटमा पोर्टफोलियो बढाएर राख्नको लागि लगानीकर्ताहरूले अलिकति माथि गएर केही थोरै कित्ता किन्ने गर्दछन् हो, त्यो चाहिँ त्यसको भोल्युमले गर्दा थोरै बढेको हो, नत्र भने आजको डेको लो नै आजको क्लोजिङ मान्न सकिन्छ। त्यस्तो एरियामा आएर मार्केट चाहिँ क्लोज भएको छ। भोलि यही एरियातिर नै फर्किने प्रयास गर्छ भने त्यो चाहिँ एकदम राम्रो, किन भन्दा यो ग्याप ओपनिङ पनि थियो, यसलाई फिल गर्न आएको हो यदि भने पनि यसबाट यहाँबाट फर्किने प्रयास गर्छ भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ एकुमुलेसनको लागि हेर्ने हो, कहिले एकुमुलेसन गरिहाल्ने होइन, जुन तपाईँसँग अहिलेको फ्रेस मनी छ। अब तपाईँले बाईको लागि हेर्नुहुन्छ भने अब यो एरियाभन्दा माथि गएपछि मात्रै स्ट्रङ बाई हुन्छ हैन। यो एरिया भनेको के हो त भन्दाखेरि चाहिँ स्ट्रङ बाई हो हैन। अहिलेबाट मार्केट यहाँबाट बन्ने प्रयास गर्छ भने यो सपोर्ट चाहिँ स्ट्रङ सपोर्ट हो हैन। तर मार्केट यसरी खसिरहँदाखेरि चाहिँ यसले यो सपोर्टमा बायरहरू कतिको हाबी हुन्छन् हैन। हुन त यो हिजोको एरिया पनि स्ट्रङ सपोर्टको एरियामा थियो हैन, त्यो एरियामा चाहिँ सस्टेन गरेर तलतिर ब्रेक गरेर तलतिर आएको छ हैन। अब यो एरियामा चाहिँ यो तल्लो जुन ग्याप ओपनिङ भएको थियो हैन, यहाँबाट चाहिँ यो फिल गर्न चाहिँ आज फिल भएको छ। भोलि यहाँबाट यदि फर्केर जान्छ भने कहाँबाट जान्छ? अब यो एउटा ट्रेन लाइन रहेको छ, यो माथिल्लो ट्रेन लाइन, यो ट्रेन लाइनभन्दा माथितिर जान्छ भने चाहिँ एउटा बाई हुनसक्छ, नत्र भने अहिलेको लागि तत्काललाई बाई गर्नुपर्ने अवस्थामा छैन हैन, र सेल गर्नुपर्ने अवस्थामा पनि छैन। किन भन्दाखेरि चाहिँ एकदमै तल आएर अहिले अर्को लोवर लो बन्न आएको छ हैन। कम्तीमा यस्तै खालको एउटा लोवर हाई बनेर मार्केट फर्किन्छ, त्यस्तो अवस्थामा तपाईँहरूले सेल गर्न सक्नुहुन्छ। तर यो अहिले तत्काललाई सेल गरिहाल्नुहोस् चाहिँ म भन्दिनँ हैन, किन भन्दा मार्केट धेरै खसिसके पछाडि एकचोटि चाहिँ मार्केट फर्केर चाहिँ जानुपर्ने हुन्छ यदि बुल हो भने। अब यो एरियालाई भत्काएर तलतिर आउँछ भनेर भने चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ अब स्टप लस पनि हुनसक्छ। यो एरियालाई भत्काएर आउँछ भने त अबको सपोर्ट भनेको चाहिँ अलिकति तल रहेको छ, यो जुन पहिला यो एरिया रहेको छ हैन, डिमान्डिङ जोन, यो बुलिस अर्डर ब्लकको एरिया यो एरिया हुनसक्छ हैन। किन भन्दा मार्केटले पहिला यहाँ आएर रेसिस्टेन्ट लिएको थियो, अब सपोर्ट लिने हो हैन। यो एरिया भनेको कति छ त भनेर भन्नुहुन्छ भनेदेखि यो एरिया भनेको अझै करिब करिब 10-11% तल रहेको छ हैन। 10-11% यहाँबाट पनि अझै तल रहेको छ। त्यसैले गर्दाखेरि चाहिँ यसलाई पनि ब्रेक गरेर झऱ्यो भने मार्केट अलि तलसम्म पनि तानिन सक्छ। तर मार्केट धेरै खसिसकेको छ हैन। अब स्टप लस गर्न पनि आउला हैन। यो एरियालाई धेरै साथीहरूले स्ट्रङ जोन मानेर बसेका छन् हैन। हो, यो एरियामा चाहिँ हेर्नुहुन्छ भने करिब करिब 15-16% चाहिँ मार्केट खसिसकेको छ, करेक्सन आइसकेको छ। अब यहाँबाट चाहिँ मार्केट फर्किनु पर्ने हो हैन। मैले अस्ति पनि साथीहरूलाई केही बाई गर्नुहोस् भनेर भनेको थिएँ हैन, उहाँहरूको लागि चाहिँ यो एरियामा बाई गर्नुहोस् भनेको थिएँ हैन। यो हरियो दिन त मैले भनेन, यसभन्दा अघिल्लो दिन दुई कारोबार दिन चाहिँ मैले बाइङलाई हेर्न सक्नुहुन्छ भनेर भनेको थिएँ हैन। उहाँहरूले चाहिँ करिब करिब 3% चाहिँ स्टप लस गरेर पनि निस्किन सक्नुहुन्छ हैन, यो एरियातिर बाई गर्नुभएको हो भने। अब पुरै पैसा त उ गरिसक्नु भएको छैन हैन। र यो हेड एन्ड सोल्डर प्याटर्न पनि छ फेरि हैन। यो एरियाबाट चाहिँ तलतिर आइसके पछाडि यहाँ रिटेस्ट गरेर मार्केट तलतिर आउन खोजेको छ हैन। अब यदि मार्केट तलतिर यो तल्लो एरियासम्म तानिन्छ भने चाहिँ यसलाई फेरि बुल भन्न मिलेन हैन। यत्रो बुल मार्केटमा कहाँ रिटेस्ट हुन आउँछ त हैन। यत्रो यति धेरै मार्केट बढिसके पछाडि 10% 12% नर्मल्ली करेक्सन हुन्छ हैन। तर माथिबाट चाहिँ खसिरहँदाखेरि चाहिँ यो एरियाबाट यो तल्लै एरियासम्म आउँछ भने पनि त यो 25% करेक्सन आउने त बुल होइन होला हैन। सामान्यतया 20% टोटल मार्केट चाहिँ बढ्छ भने चाहिँ त्यसलाई बुल सुरु भएको हैन, अथवा 20% चाहिँ घट्छ भने चाहिँ फेरि बियर सुरु भएको भन्ने चलन छ हैन। 20% त यो एरियामा हुँदाखेरि चाहिँ 20% नै हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईहरुले यो एरियाबाट मार्केट बढ्छ कि भनेर चाहिँ हामीहरूले अनुमान गरेका छौँ। मार्केट खसिरहँदाखेरि चाहिँ फेरि मैले बढ्छ तपाईँले उ गर्नुहोस् भनेर ठोकुवा गर्न पनि मिल्दैन हैन। त्यसैले गर्दाखेरि चाहिँ यो एरियालाई एकदमै वाच गर्नुपर्ने हुन्छ। अब मार्केट यहीँबाट बढ्न थाल्यो भने के गर्ने त भन्ने प्रश्नहरू पनि तपाईँको हुनसक्छ हैन। तपाईँको यो 0.23 को एरिया अबको चाहिँ यहाँ जो साथीहरूले खरिद गर्नुभएको थियो पहिलो टार्गेट भनेको यही रेड पर्सन मात्रै हुन्छ हैन। त्यसभन्दा माथि सस्टेन गर्न थाल्यो भने यो ग्रिन लाइन रहेको छ, यो ट्रेनलाई होरिजेन्टल टाइपको लाइन, यो लाइनभन्दा माथि जानु पर्यो। योभन्दा यो लो यो हाईलाई चाहिँ ब्रेक गरेर माथि जान्छ भने ट्रेन्ड चेन्ज भएको हो कि भन्न सकिन्छ। अहिले मार्केट चाहिँ समग्रमा नेगेटिभ नै रहेको छ। लगानीकर्ताहरूले फेरि टर्नओभर पनि एकदमै, भोल्युम पनि एकदमै खसेर आएको छ हैन। टर्नओभर अहिले खसिरहेको छ, खसिरहँदाखेरि चाहिँ टर्नओभर एभरेजभन्दा त एकदमै मार्केट जुन दिनबाट खसेको छ त्यही दिनबाट फेरि एभरेज भोल्युमभन्दा कम भोल्युम आएको छ हैन। भनेपछि यसले के गर्छ त भन्दाखेरि चाहिँ अर्को कुनै यो गिरावटमा चाहिँ टर्नओभरले अथवा भोल्युमले साथ दिएको छैन भन्ने अर्थ यहाँ लाग्छ। आज घट्दो क्रममा टर्नओभर एकदमै सुक्खा भएको देख्न सकिन्छ। यहाँ लगानीकर्ताहरूको जाँगर नै छैन, न बायरहरूको जाँगर छ न सेलरहरूको जाँगर छ। अब केही पोजिटिभ मोमेन्टम हुँदा बित्तिकै बायरहरू फेरि हाबी हुने, माथि बेचेका साथीहरू फेरि पस्ने पनि हुन्छ हैन। त्यसैले गर्दाखेरि चाहिँ भोलिको मार्केटमा एकदमै ठुलो छिनोफानो हुनेवाला छ। धेरै तरिकाबाट चाहिँ धेरै कुराबाट हेर्दाखेरि चाहिँ के देखिएको छ त भन्दाखेरि चाहिँ भोलि नै एकदमै छिनोफानो हुने देखिन्छ। यो एरिया, यो मिड एरिया पनि यही हो, पहिलाको मिड एरियाबाटै फर्केको छ अथवा त्यही एरिया हुँदै आएको छ हैन। भनेपछि यो एरिया पनि मिड एरिया पनि रह्यो, यो चाहिँ दुईवटा प्यारलल च्यानलको हैन। त्यसैले गर्दाखेरि चाहिँ यो एरियामा तपाईँहरू एकदमै सतर्क रहनुहोस्। भोलि 11-12 बजे केही नगर्नुहोस्। यो ट्रेन लाइनभन्दा अथवा यो होरिजेन्टल लाइनभन्दा तलतिर सस्टेन हुने अथवा तलतिर आएर चाहिँ क्लोजिङ हुन्छ भने चाहिँ तपाईँहरूले एक लेभलमा आफ्नो पोर्टफोलियो 50% खाली गर्न सक्नुहुन्छ हैन। 50%ले तल तल आउँदाखेरि चाहिँ एभरेजिङ गर्ने यो रिस्क नै हो हैन। यहाँ एकदमै ठुलो रिस्क छ। फेरि मार्केट बढ्दै गर्दाखेरि चाहिँ यो एरियातिर फेरि हामी किन्न पर्ने, माथि आफूले बेचेभन्दा माथि किन्न पर्ने पनि हुनसक्छ। अहिले धेरै साथीहरूलाई त्रसित बनाएर क्लब हाउसहरूमा, फेसबुक ग्रुपहरूमा हैन, विभिन्न कारणले त्रसित बनाएर ठुलो कित्ता सङ्ख्या चाहिँ खोज्ने खालको चाहिँ रणनीति मैले देखेको छु क्या यो एरियामा चाहिँ हैन। यहाँ फेक ब्रेकआउट गराउने पनि हुनसक्छ। यो भनेको स्ट्रङ सपोर्ट हो। धेरै साथीहरूले यसैलाई स्ट्रङ सपोर्ट मानेर बसिरहनु भएको छ। यसलाई ब्रेकआउट गर्दाखेरि चाहिँ फेरि तल्लो ब्रेकआउट, तलतिरको ब्रेकआउट दिँदा बित्तिकै अझ सेल बढ्न सक्छ। अब इन्डिकेटरबाट आरएसआईको लेभल 40को एरियातिर आएको छ हैन। आरएसआईको एरिया हेर्नुहुन्छ भने तल्लो एरियातिर आएको छ 40.31को एरियामा। त्यसै गरी एमएसिडीबाट त बाई छैन, सेल नै छ हैन। त्यसै गरी यता हाकिनासीबाट एकचोटि हेर्नुहुन्छ भनेदेखि हाकिनासीबाट हिजो र अस्ति चाहिँ अथवा बिहिबार र हिजोको कारोबार दिनमा ग्रिन क्यान्डल बनेको, आज रेड क्यान्डल बनिदियो हैन। आज ग्रिन बनेको भए हाकिनासीबाट पनि केही बाइङ आउँथ्यो। यहाँ पनि दुई कारोबार दिन ग्रिन बनेको थियो, फेरि रेड बनेको थियो हैन। त्यसैले गर्दाखेरि चाहिँ आजको कारोबार दिन चाहिँ एकदमै इम्पोर्टेन्ट थियो हैन। मार्केटमा चाहिँ टर्नओभर घटिरहँदाखेरि चाहिँ यसले केही रिभर्सल त गर्छ सङ्केत त हैन। अब बोलिङ्गर ब्यान्डबाट यदि हेर्नुहुन्छ भनेदेखि मिड ब्यान्डसम्म पनि पुगेको छैन। बोलिङ्गर ब्यान्डको यहाँ मिड ब्यान्डमा पुगेको थियो हैन, फेरि यहाँ मिड ब्यान्डमा पुगेन र मार्केट फर्केर तलतिर आएको छ। अब आगामी दिनमा चाहिँ हामीहरूले भोलिको दिनलाई एकदमै वाच गर्न सकिन्छ हैन।
त्यसैले गर्दाखेरि चाहिँ भोलिको कारोबार दिन एकदमै महत्त्वपूर्ण हुनेवाला छ। भोलिको मार्केट फर्केर माथि जाने कि अथवा तल 2400 अथवा 2300 2250कै एरियामा आउने भन्ने चाहिँ डिसिजन भोलि बिहान अथवा भोलिको कारोबार दिनमा हुन्छ। अब एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने एकचोटि हेरौँ होइन, एआईले जेनेरेट गरेका। भगवती हाइड्रो पावर टार्गेट 1124, स्टपलस 885 रहेको छ। त्यसै गरी ग्रिन लाइफ हाइड्रो रहेको छ, टार्गेट 303, स्टपलस 239। एचआइडिसिएल रहेको छ, स्टपलस 243, टार्गेट 309 होइन। आजको लगभग यति नै थिए, दुईवटा म्युचुअल फन्ड रहेका छन्। र आज टर्नओभर अथवा आजको चाहिँ टर्नओभरमा ब्रोकरहरू कतिको पोजिटिभ छन् अथवा बाई सेल रेसियो के छ त्यसलाई पनि एकचोटि हेरौँ। आज 58 नम्बर ब्रोकरको उच्च सेल रहेको छ होइन, 45को सामान्य रहेको छ। आज 8.87% चाहिँ यसको मार्केट ओगटेको छ। भिजनको पनि सेल छ 34, आर्यताराको पनि आज सेल रहेको छ। अनलाइनको अलिकति बाई ज्यादा छ होइन, साना साना ब्रोकरहरूले बाई बढाएका छन् भने ठुलो ब्रोकरहरूले आज सेल बढाएका छन्। 58 नम्बर ब्रोकरले आज कुन कम्पनी सेल गर्यो त भनेर भन्नुहुन्छ भनेदेखि आज साइनलाई बाई बढाएको छ होइन। एभरेज प्राइस चाहिँ आज 456 रुपियाँ रहेको छ। एनआरएनलाई तमोरलाई बाई बढाएको छ। यही ठाउँमा सेललाई हेर्नुहुन्छ भने एनआरएन साइन तमोरलाई नै सेल गरेको देख्न सकिन्छ। यो उही कम्पनी भयो, यसबाट त्यति उत्साहजनक छैन। जाँदा जाँदै कन्क्लुजनमा म तपाईँहरूलाई के चाहिँ भन्न सक्छु भनेदेखि चाहिँ अब एउटा ट्रेन लाइन अथवा यो माथिबाट तल तान्दाखेरिको ट्रेन लाइन अथवा लोवर हाई ब्रेक नभएसम्म चाहिँ बाईको लागि चाहिँ अलिकति रिस्क छ होइन है त। त्यही अनुसार नै तपाईँहरूले पनि आफ्नो रणनीति गराउनुहोस्, आफूले पनि एनालाइसिस गर्नुहोस् होइन। यो त मैले चाहिँ यस्तो हुन्छ कि भनेर प्रेडिक्सन गरेको हो होइन। अब यो मार्केटको जब टिएमएसमा गएर लगानीकर्ताहरूले जबसम्म एक्सन लिँदैनन् तबसम्म चाहिँ थाहा हुँदैन, आगामी दिनमा यस्तो हुनसक्छ भनेर चाहिँ हामीले भन्छौँ। आवरली टाइम फ्रेममा पनि लोवर लो लोवर हाईको श्रृङ्खला जारी नै छ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा आएको छ आवरली टाइम फ्रेममा है त। हुन्छ, आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।